अयोध्याबाट भरत चतुरङ्गिनी सेना, मन्त्रीहरू र माताहरूसहित चित्रकूटतर्फ प्रस्थान गर्छन्। सेनाको विशाल चलायमान भीडले बाटो धुलोले भरिन्छ। आकाश धुम्मिन्छ र सूर्य पनि टिमिटिमाउने तारा जस्तो देखिन थाल्छ। साम पर्न लाग्दा उनीहरू शृङ्गवेरपुर पुग्छन्। गंगाको किनारमा सेना विश्राम गर्छ। उता निषादराज गुहले टाढाबाट सेना देख्छन्। उनी शङ्का गर्छन्, कतै भरतले रामलाई हानि पुर्याउन त आएका होइनन्? उनी आफ्नो साथीसँग भन्छन्, हामीले प्राण दिएर पनि रामलाई बचाउनुपर्छ। तर जब भरत र गुह भेट्छन्, त्यो शङ्का प्रेममा बदलिन्छ। भरतको निर्मल हृदय देखेर गुह भावुक हुन्छन्। अर्को दिन बिहान 500 नावहरूले विशाल सेना गंगा पार गराउँछ। भरतले पनि रामजस्तै वल्कल वस्त्र धारण गर्छन् र जटाधारी स्वरूपमा अघि बढ्छन्। चित्रकूट नजिकिँदै गर्दा वनमा कोलाहल मच्चिन्छ। जनावरहरू भाग्न थाल्छन्। उता रामले पनि धुलो देख्छन्। लक्ष्मणलाई भन्छन्, हे भाइ, माथि चढेर हेर त के भइरहेको छ। लक्ष्मण देख्छन् अयोध्याको सेना। क्रोधित हुँदै भन्छन्, आज म भरतसँग युद्ध गर्छु। तर राम शान्त स्वरमा भन्छन्, लक्ष्मण, धैर्य राख। भरत हाम्रो प्रिय भाइ हुन्। उनी लड्न होइन, भेट्न आएका हुन्। केही बेरपछि भरत रामलाई देख्छन्। उनी दौडिँदै रामको चरणमा लड्छन्। रामले उनलाई उठाएर अँगालो हाल्छन्। दुवैको आँखाबाट प्रेमका आँसु बग्छन्। सीता, लक्ष्मण, शत्रुघ्न सबैको मिलनले वातावरण भावुक बन्छ। भरत विनम्रतापूर्वक भन्छन्, दाजु, अयोध्या फर्किनुहोस्। तर राम भन्छन्, पिताको वचन मेरो धर्म हो। म 14 वर्ष वनमै बस्छु। तब भरतले रामका खडाउ माग्छन् र भन्छन्, यी खडाउ नै अयोध्याका राजा हुनेछन्। म केवल सेवक भएर शासन चलाउनेछु। भरत खडाउ टाउकोमा राखेर अयोध्या फर्किन्छन् र नन्दीग्राममा साधु जीवन बिताउँदै रामको प्रतीक्षामा बस्छन्। यो कथा हो भाइचारा, त्याग र धर्मको, जहाँ प्रेमले राजसत्ताभन्दा ठूलो स्थान पाउँछ।